विश्वामित्रले आफूलाई राजन्यबाट ब्रह्मत्वमा लानका लागि शिवको साधना, गायत्री उपासना, सिद्धत्व पूर्णत्वका लागि जुन साधना गर्नुभयो त्यो साधनामा शिवको अतुलनीय योगदान छ। त्यसैले मेरा पूर्वज विश्वामित्रका प्रथम गुरु शिव नै हुनुहुन्छ। उहाँको योगदानले नै राजन्यबाट ब्रह्मत्व ब्रह्मऋषिमा रूपान्तरण हुनुभएका मेरा पूर्वज विश्वामित्रको त्यो बीज वंश, त्यो बीज ब्रह्मको योगदानले आज कैलाश मानसरोवर परिक्रमाको सातौँ दिनमा कैलाशको पश्चिमी मोहडाको दर्शन गर्ने अवसर मिलेको छ। यो यात्राका लागि मलाई प्रेरणा दिनुहुने मेरा कुल परिवारका पितृदेवताहरू, मेरा मातृ परिवारका पितृदेवताहरू र मेरो बीजवंश वृद्धि गर्नका लागि योगदान दिने मेरो भार्या परिवारका पितृदेवताहरू तमामप्रति मेरो हार्दिक नमन छ। मलाई यो यात्रामा प्रेरणा दिनुहुने मेरा मित्रहरू, जो जो मेरो यात्रामा साथ दिँदै मलाई यहाँसम्म ल्याए, ती तमाम योगदानकर्ताहरूप्रति म आभारी छु। नचिकेताले यमद्वारसम्म प्रश्न गर्दै गर्दै यमदूतलाई, यमराजलाई प्रेरित गरे झैँ गरी सावित्रीले सत्यवान बचाउनका लागि यमद्वारसम्म पुगेर आफ्नो सत्यवान फिर्ता ल्याए झैँ गरी संजोगले मेरी भार्या विजया पनि यमद्वारसम्म मलाई सँगै लिएर आइन् र यमद्वारबाट अगाडि मलाई पठाउँदै उनी यमद्वारमा पर्खिरहेकी छिन्। उनको यहाँसम्मको साथ पनि मेरो लागि प्रेरणाको स्रोत बनेको छ। मेरा पूर्वज घृत कौशिकहरू र तमाम कौशिकहरू जो विश्वामित्र ऋषिसँग सम्बद्ध छन्, ती कौशिक बन्धुहरूप्रति म आभारी छु, जसले यो ब्रह्ममा गायत्री मन्त्र, सिद्ध मन्त्रको ऊर्जाबाट आफूलाई धन्यवान बनाउँदै गए र यो सत्य रहेको सनातन मानस क्षेत्रको सभ्यतामा आबद्ध भएका बौद्ध, हिन्दू, सनातनी सबै जसले यो धरा पुज्दै पुज्दै कैलाशलाई आफ्नो आदिमूल थलो माने, ती मेरा पूर्वजहरू जसले कैलाशलाई आफ्नो कुल देवता मान्छन्, शिवलाई आफ्नो मूल देवता मान्छन्, हरिहर दुवैलाई एकै देवता मान्छन्, ती तमाम पूर्वजहरूप्रति कोटि कोटि नमन गर्छु र यो कैलाशको दिव्य दर्शन गर्ने फोटोबाट भए पनि ती मेरा तमाम कुल परिवार, मातृ परिवार र कुटुम्ब परिवारहरूप्रति यो अवसर मिलोस् भन्ने कामना गर्छु।
आइए कमलेश जी का तबला सुनते हैं।
जय होस्, जय होस्। ओम नमः शिवाय, हरिहराय ओमकाराय नमो नमः। नमः शिवाय, नमः शिवाय। हरि ओम।